Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहान उठेपछि टोटली कामसाम गरिसकेर अहिले चाहिँ रामटार जानुपर्ने हुन्छ। अनि चाहिँ बेलुका चाहिँ के भयो भन्दा बेलुका चाहिँ म भिडियो एडिट यसो गरेर यसो गरेर गरेको थिएँ। अनि त्यहाँदेखि ड्याङ्ग नाकमा नाकै यस्तो दुख्यो कि आम्मामा। अनि नाकै दुखेपछि त कस्तो भयो भने नाक हेर्नु यस्तो खालको भयो। गर्दा गर्दा यस्तो दुइटै बन्द हुने भयो। तपाईँहरूलाई चाहिँ एउटा बवाल देखाउनेवाला छ। हिजो चाहिँ हामीले तपाईँहरूलाई मैले भन्दै थिएँ नि, त्यो चाहिँ रोटी भन्दै थिएँ। आमा रोटी फटाफट बेलुका बनाएर आमा यता देखा भाइ, यता यता, ल, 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 ल। यो चाहिँ हाम्रो पुरानो पुरानो भयो, यो चाहिँ पुरानो भयो, तर पनि रोटी चाहिँ कस्तो खालको छ भने नि रोटी।
तपाईँले विभिन्न तरिकाको रोटी दिनुहुन्छ, आज पापड रोटी।
पापड दिएर अब कस्तो खालको अर्कै खालको हुन्छ नि त, तर यो चाहिँ यस्तो
तर जस्तो भयो नि गाइस, तर मिठो
यस्तो खालको छ।
तर मिठो छैन?
मिठो छ, बवाल छ। हामीले यो त कस्तो भन्दा चबाउँदाखेरि नि यो यस्तो हुन्छ क्या, अलिकति कस्तो अलिकति ट्याक ट्याक खालको क्या, अनि कुनै चाहिँ न्याम न्याम छ, कुनै ट्याक ट्याक ट्याक।
चुरुम चुरुम, कुनै कुनै त न्याम न्याम छ त,
यस्तो हामीले हिजो बेलुकाभरि यस्तो खायो क्या आमा, त्यो पेटै फुट्ला जस्तो खायौँ क्या। भाइले नि पुरा खाएर आमामामा कस्तो लागिरहेछ यो तँलाई?
मिठो
होइन होला?
हो, मिठो हो।
अनि अब भाइहरूको चाहिँ आज स्कुल लाग्दैन, त्यही भएर भाइ चाहिँ अब पुरा के गर्ने आज दिनभरि?
आज अब पढ्नु छ नि हौ, अब 10 बजीदेखि।
अनि त्यो पल्लो गाउँको केटीले त भन्यो।
ए, त्यो चाहिँ त्यो के कस्तो कुरा गर्दा? मेरो छेउमा चाहिँ त्यस्तो कुरा नगर्नु ल।
किन छोडिने भन्थ्यो तँलाई?
अनि भनेको छैन।
मन पनि इग्नोर हानिने रे यसले त। आमामामा। हामीले चाहिँ यस्तो पनि गरेछौँ है, यो हामीले वरपर यो चाहिँ हाम्रो माथिल्लोहरूको बढेको भयो, लाइक यतापट्टि चाहिँ यो सबै हामीले चाहिँ धेरै अलैँची चाहिँ किन लगाएको भन्दाखेरि अलैँचीको भाउ बढिसक्यो, त्यही भएर अलैँची बढाबढ छ। थेत्तेरिके भाइ किन बनाएको यस्तो, यो के भन्छ भन्छ होला, तर यो चाहिँ किन भन्दाखेरि हामीले चाहिँ के चाड परेन, खानु मन लाग्यो, पेटमा चुवा दौडाए और हमको मजा आ रहा है ये खाने के लिए, अब उत्साहित हुन्छ नि त एउटा, हो त्यही भएर खाएको। लु भाइ खाइदियो एउटा खाइदियो।
खानु ल।
नाङ्लोमा खायो भने चाहिँ फेरि पेट फुल्लिन्छ अरे भन्छ।
वाउ।
Very lovely. थुक गर्दै नलिनु है फेरि।
मेरो पेट दुख्छ।
यहाँ आमा। पोथीलाई भालेले आमामा डुलाइदिइरहेछ।
सेफ्टी हो, सेफ्टी। यहाँ बच्चाहरू छ अनि सेफ्टी गर्नु पर्ने।
हो, यो त अघिदेखि के गरेको थियो नि, यो भालेले त नि भाइ पर थियो नि पर जानु त्यो ढोकामा गएर कहिले दिन्छ भने यस्तो गरेर मैले है भागिहालेको बिहान हो कि भन्छ ल। आमा आज नि रातो बेला च्याट्ट काटेर खान्छु म। यति मिठो भएछ कि आमा बाफ्रे। फोटो तलतिर सेलरोटी बनाएको छ, खानु ल।
के?
मम्मीले सेलरोटी हौ।
ए, किन यो पाहुना आउँछ?
होइन हौ, त्यति खानु मन लागेर बनाएको अरे।
ए ल, म निस्किन्छु नि अब।
त्यहाँ टक्क जाने, त्यहाँ टक्क खाने। फेरि म त भनिदिन्छु नि सबैलाई, सुनाउनु पऱ्यो नि खानु। अब त्यो आफ्नो हाम्रो चाहिँ तिनवटा घर चाहिँ वरपर तिनवटा घर छ, तिनवटा घर भएपछि सबले बाँडीचुँडी खायो भने मजा पनि आउँछ, मिठो पनि हुन्छ, गरेर हुन्छ क्या। न्यु लुक्स चेन्ज भयो अहिले चाहिँ रान्टरतिर लाग्ने। डेली काम भनेको चाहिँ रान्टरमा जाने, अब त्यो नसक्नेसम्म चाहिँ हाम्रो त्यो काम चाहिँ रेगुलर भएपछि हाम्रो मम्मी चाहिँ बाटो बाटो काम गर्दै हुन्छ। के गर्नु भएको रे मै? यता
पत्कर सोधेको छोरा, के गर्नु र?
हाम्रो मम्मी चाहिँ पत्कर सोध्दै हुन्छ। अनि हाम्रो मम्मी चाहिँ अब भोलि भोट छ, हाम्रो मम्मी त भोट लाउनु जानुहुन्छ। यो चाहिँ पुरा यस्तो, यो चाहिँ छेड परेको जस्तो देख्छ होला, तर छेड परेको होइन, यो चाहिँ पुरा यसको स्टाइलै यस्तो हो। खासै क्याप लाएर चाहिँ हिँडिँदैन, तर आज चाहिँ कस्तो देख्यो लुक्स चाहिँ कस्तो देख्यो त ट्याक्कसँगले भन्यो नि त अहिले फेरि फालिदिन्छु, फेरि भन्न भने त फेरि च्याट्ट गरेर त्यही नाकमै फालिदिन्छु नि फेरि तपाईँहरूको है, अनुहारमै पुग्ला नि। कस्तो देख्छ कमेन्ट ठ्याक्कै गर्ने त्यहाँ छिटो छिटो। अरे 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 भाग्यमानी भनेको त यस्तो हुन्छ त। दाइले चाहिँ पुरा सिक्दै हुँदो रहेछ स्कुटी, हाम्रो अस्तिको केटाको बिजनेस केटाको है। अनि त्यही भएर म पनि रान्टारसम्म आज जानु पऱ्यो। अलि साइड हान्नु सिकाउनु नि फेरि। मात्रै फेरि सिकाउनु मात्रै हो नि फेरि। यस यस।
हाल्नुपर्छ। ल ल ल, बिजोग छ नि फेरि, किन भन्दाखेरि पुरा डर पो लाग्छ त पहिला फर्स्ट फर्स्टमा त क्या, गाडी आउँछ त उयो त कहाँ लानु कहाँ लानु पर्ने हुन्छ। सो यो मान्छेलाई पनि यस्तै भइदिरहेको क्या। यहाँ माथिसम्म चाहिँ फेरि हिँड्दै हिँड्दै यहाँ चाहिँ लास्ट अपडेट चाहिँ यहाँ तल चाहिँ। ल ल ल, माथिल्लोपट्टि एकैचोटि आऊ, माथि माथि आउनु न माथि। हेट, त्यो उसले त्यसोले नयाँ नयाँ मान्छेहरू चाहिँ दुई तिनजना सक्दैन, म चाहिँ जतिजना छ नि पाँचजना छ नि पाँचजना पुगेर हिँड्छु। त्यतिकोसम्म चाहिँ छ क्या मेरो। उकालोमा नि मजा है, ओह्रालोमा त कन्ट्रोल गर्नु पऱ्यो उकालोमा, ओह्रालोमा चाहिँ हान्नु एकजना अनि माथि जान्छ माथि। के हो यार नतानेर आमा ल ल बाई। ल यतापट्टि रहेछ, उता उदेशमा गएको नतानेर क्या स्कुटीमा भर्खर सिद्धेको रहेछ। आमालाई पड्किहाल्छु म। ए हिँड्दै हिँड्दै आउनु पर्थ्यो, आज चाहिँ मजा आयो। मामा नि आइछ म। ए हुन्छ दर्शन बेना एउटा हातबाट। ल ल ल ल, ट्याक्टुक ट्याक्टुक त तेरिका मजा आयो आज चाहिँ। दुईवटा स्कुटीले तानेन, बाइकमा आइयो, मजा आयो। चिया लाख सिटी भनेर आफै लगाइदिन्छ नि, हुँदैन त्यस्तो चाहिँ फेरि। हिजो काम उप्रेको काम चाहिँ अहिले गर्दैछौँ हामीले। खानासाना खायौँ टक्क, अहिले चाहिँ भेनाले काम गर्दै हुन्छ। यो लगाउने मेरो चाहिँ जहिले लाने टक्क ज्यान चाहिँ बनिन्छ यहाँ जे भयो नि। यो बडी बनाउनु कति लाग्छ तपाईँहरूलाई? जिम हल जान्छ होला तर जिम। यो त लगाउँदा हुन्छ होला नि होइन बाटोमा। नसक्नेसम्म काम चाहिँ रेगुलर चलेको चलेको हाम्रो। हरेक खुसीहरू। अहिले चाहिँ हामी के गर्छ, माथिल्लोपट्टि चाहिँ फेरि खबल्टा भयो, त्यता माथिल्लोपट्टि खबल्टामा हाल्दैछौँ। यो माटो चाहिँ हामीले कहाँ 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 जहाँ पाए त्यहीँ हाल्दा पनि यो माटो आधीसम्म सकेको छैन। यो भ्यास चाहिँ अघिदेखि हेरेको पक्रिनु ल ल ल ट्याक्क भइसक्यो। भ्यास छैन, भ्यास हेरेको हेरेको थिएन म अहिले नि। कस्तो हेरिरहेको छ भने नि। चुप हेर्छस् रातो आँखा खोलेर काम गर्दा गर्दा गरेर त्यो धुलो उडेर पुरा त्यो मुखमा लगाएर क्या के हेरेको।
काम साम छैन। ल्याइदिइहाल्छ चाहिँ घाँस अनि यिनीहरूलाई त मस्त छ नि। अनि हामीलाई दुःख गर्नु पर्यो, पसिना फुटाउनु पर्यो। अबै अबै रिसा गरेन। अबै अबै के हो भाइ, पट्याङ्ग दियो नि। अरे अरे पुरा रिसाउँछ त यार। म त भागौँ। भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो। पुरा कामहरू चाहिँ हामीले गरिसक्यौँ। अनि तपाईँहरूलाई देखाउँछु ल भनेर भन्नु रे फेरि। हेर्नु यस्तो काट्यो, आम्मामा यहाँ काट्यो, यस्तो हात यस्तो भयो है। मैले च्याट्टसँगले पुरा सरसफाइ गरिसकेँ। अब यहाँनिर खाजाको व्यवस्था छ हाम्रो। खाजा भने चाहिँ हाम्रो कति बजी भन्दा लाइक हेर्नु ल, 4 बजेर 38 मिनटमा चाहिँ हाम्रो खाजा खानु हुँदैछ। खाजा चाहिँ हिजोकै सेम पिस।
खाना आउनु त भनेको उनीहरूलाई फेरि लेट गर्छ नि, सकेर मात्रै खानु।
हामीले पुरा सकेर मात्रै खाने कुरा गऱ्यौँ कि, त्यही भएर। ऊ पर मेरो लागि चिया बनिँदैछ। कहाँ बनिँदैछ भन्दाखेरि यहाँ चिया बनिँदैछ। तर चिया भन्दा अगाडि चाहिँ म के गर्छु भन्दाखेरि फेन्टा खाइदिन्छु। धुलोले अघि कस्तो घाँटी दुखेर नि हौ, घाँटी कस्तो खास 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 भएर क्या।
पानी खानुपर्छ।
होइन, फेन्टा खाएर चाहिँ, फेन्टा खाएर चाहिँ घाँटीहरू सन्चो हुन्छ क्या। जस्तो आजको काम हेर्नु तपाईँले रातै परिसक्यो यतिखेर त। पुरा हाम्रो काम चाहिँ यहाँबाट तपाईँलाई देखाउँछु, यहाँबाट सट्ट पुरा हेर्नु, यो सबै क्लिन भएर क्लिन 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 सब क्लिन गरिसक्यौँ हामीले। तल चाहिँ के गर्दैछ भन्दाखेरि ट्याक्कसँगले चाहिँ मान्छेहरू यति छ, 20-25 जना चाहिँ यहाँ चाहिँ क्यारममै छ क्या। 4 जना खेल्ने, त्यस्तै 21 जना चाहिँ त्यति हेर्ने मात्रै। लु डान्स हान केटा, डान्स हान।
हेलो गाइस,
हामी
ललित काजीको भ्लग चाहिँ हेरिदिनु होला अनि लाइक और सब्सक्राइब पनि गरिदिनु होला।
अनि के भन्छ केटाले अर्कोले? त्यसको व्यवस्था हान्नुपर्ने मैले। यस्तो भाग्दैछ यो फेरि फेरि यता पुरा सुरुङ जस्तै रहेछ यता। को लुक्ने सुरुङ?
भाग्यो, लुक्यो।
कहाँ गयो?
यता तल।
यहाँ दुईजनाले चाहिँ मेरो यहाँ टक्क चढ्ने। लु चढ।
ल ल आम्बो गाइस,
अरे चढ केटा, अनि चढ।
ल ल ल guys.
ल
Oh my god, guys.
Bye bye देखेन होइन?
Guys, like र सब्सक्राइब पनि गरिदिनु होला। गाइस, फलो पनि गरिदिनु होला। होला। गाइस, यो भिडियो चाहिँ भाइरल हुनु पर्यो।
यहाँ चाहिँ दो दो लड्के चाहिँ नाच्नुको लागि रेडी भइसकिसक्यो। ब्लुटुथ बजाउने यो भाइ बजालु सुरु छिटो अलि ठुलो अलि एक्सन चाहिँ केटा ठ्याक्कै मिल्नु पर्ने। गोराले उफ्रिनु पर्यो।
हजार। भाइ चाहिँ माथि अब सुरु गरेर अब चाहिँ यस्तो ल बोलाइदिनु पऱ्यो क्या।
यस्तो गर्नु, यस्तो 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 गर्दैछ।
खुट्टा खुट्टा टुटु टुटु गर्नु पऱ्यो। अलि मातेको जस्तो हुनु पऱ्यो क्या, ठ्याक भएन नि त। अलि एक्टिङ चाहिँ खतरा तर त्यो। हाय गर्मी। मार्ने हो केटाहरूले। लुगा चाहिँ फोहोरै भइसक्यो केटाहरूको। लु बाई बाई केटा, बाई बाई। आज लुगा केटाहरूको यस्तो।
आम्बो।
लुगा चाहिँ बिजोग भयो केटा तिमीहरूको। तल बोला यार मलाई। टक्क आजसम्म खेलिरहेको छ यहाँनिर मान्छेहरू चाहिँ। आम्मामा के साह्रो हौ। काम गरेर पनि थकित भएर पनि घर चाहिँ लाग्न लागेको अहिले म, तर दिनभरि हेर्नु न यहाँ यस्तो भयो। तर आज चाहिँ एकदम यति धेरै पेट्रोल चाहिँ यति धेरै बिक्री भयो कि हामीले 60 60 दुईवटा ड्रममा 60 60 ल्याएको, एउटा ड्रम त पुराको पुरा खाली भयो। यो चाहिँ अहिले छ। सो तपाईँहरू चाहिँ आउनु होला है। अहिले चाहिँ पुरा त्यो यो चुनावको कारणले पुराको पुरा मन्दी भएको छ अहिले चाहिँ पुरा। त्यो माथि माथि त्यो पेट्रोल पम्पमा पनि छैन। अर्को भनेको चाहिँ यहाँ चाहिँ यो चाहिँ खाली छ ड्याङ, यो चाहिँ पुराको पुरा खाली छ। यता चाहिँ मान्छेहरू बसिराख्नु भएछ। यो छ, यो पनि आधा भइसकिसक्यो। तपाईँहरू आयो भने चाहिँ हुन्छ भोलिसम्मको लागि चाहिँ। अहिले चाहिँ म घर लाग्दैछु। पुराको पुरा हेर्नु त, म 30 केजीको ब्रान्ड गाईलाई चट्टसँगले आमामा आँखामा लागेर त पुरा बाटै नदेख्दो रहेछ त। ब्रान्ड 30 केजीको ब्रान्ड लिएर घर जानु पऱ्यो। दिनभरि काम फेरि आयो, घर जाँदा पनि फेरि भारी पुगेर 30 केजीको गाह्रो भन्दा ओहो, फेरि बाटो त अर्को अर्कोमा हानिँदो रहेछ त। किन भन्दाखेरि चाहिँ फेरि मजा आउँदैन नि त। फेरि यसरी बोलेको र यता हेरेर अँ भनेर बोलेकोमा मजा आउँदैन नि त। सो है त, त्यो भारी पुग्यो तेरिका बिजोग रमाइलो भइरहेछ मलाई चाहिँ। बाटो नि हेर्नु पऱ्यो हो। अरू चाहिँ म मस्त बसिरहेको छु ल, आफू भनेको चाहिँ फेरि दिनमा पनि रातमा पनि काम। अहिले चाहिँ फाइनली घर आइसक्यो, कामसाम टोटली गरिसक्यो। त्यसलाई सामानलाई लिएर राखिदिएँ, खाना खाएँ, अब सुत्न लागेको। अहिले भनेको समथिङ 10-11 बज्न लागिसक्यो। त्यही भएर अब सुत्नु पर्ने चाहिँ एडिट पुरा गर्नुपर्ने छ कि 11 बजिसक्यो, 12 बजीसम्म एडिट गर्नै लाग्छ। Thanks for watching, हेर्दै गर्नु होला। भोलि चाहिँ के भोट छ है, केमा लाउनुहुन्छ त्यो कमेन्ट चाहिँ ट्याक्कसँगले ठ्याक्कै गर्ने त्यहाँ है त। गर्नुहोस्, गर्ने होइन गर्नुहोस्। सो अनि कमेन्ट समेन्ट छोडिदिनु होला। अनि अर्को भनेको सब्सक्राइब गर्नु होला, सेयरहरू चाहिँ धेरै गर्नु होला, किन भन्दा भ्युज चाहिँ तपाईँले मेन बढाउनु भएको छैन। के हो गर्नुपर्ने हो नि त, यस्तो बवाल बवाल भिडियोहरू आइरहेको छ यार। म फेरि सिकान तानिदिन्छु नि फेरि। Thanks for watching, हेर्दै गर्नु। नेक्स्ट ब्लगमा फेरि भेट्नेछु। Bye bye guys, bye. जय नेपाल, जय नेपाल। नेपाली भाइलाई सपोर्ट गरौँ, सब्सक्राइब गरौँ। Bye bye.